सबैको तयारी नामक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि एउटा नयाँ भिडियो लिएर म प्रस्तुत भइसकेको छु। आज पनि हामीले एउटा निमोनिक्सको भिडियो बनाएका छौँ, जसमा हामीले ब्रेनको बारेमा आउने क्वेसनहरूको निमोनिक्स बनाएर आफ्नो ब्रेन सम्बन्धी प्रश्नहरूको सबै उत्तरहरू सजिलैसँग दिन सक्नेछौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसै गरी हामी सुरु गर्छौँ पहिलो न्युरोग्लियल सेल, जसको हाम्रो निमोनिक्स रहेको छ @असम। असममा ए भनेको एस्ट्रोसाइट, जसले के गर्छ भने फर्म ब्लड ब्रेन बेरियर्स गर्ने काम गर्छ। त्यसै गरी यस रहेको छ सचवान सेल्स। सचवान सेल्समा भन्ने गर्छ form myelin sheath in PNS। PNS भनेको पेरिफेरल नर्भस सिस्टम। त्यसै गरी ओ र भने रहेको छ ओलिगोडेन्ड्रोसाइट्स, जसले form myelin sheath in CNS। त्यसै गरी यम रहेको छ माइक्रोग्लिया, जसलाई फ्यागोसाइट हुन्छ। त्यसै गरी ई भनेको इपेन्डाइमल सेल, जसले line the ventricles and central cord and contain microvilli and cilia। त्यसै गरी तपाईँले असम सम्झिनुभयो भने तपाईँको यति क्वेसनहरू तपाईँले सल्भ गर्न सक्नुहुनेछ। त्यसै गरी दोस्रो रहेको छ बी नम्बरमा Schwann cell involved in myelination of peripheral nervous system। हामीले @सपना भनेर सम्झन सक्छौँ, such that Schwann cell PNS, Schwann cell PNS भनेर @सपना भनेर हामीले सम्झिन सक्छौँ। त्यसै गरी तेस्रो सी नम्बर रहेको छ microglia is monocyte macrophage in brain। अब यसलाई कसरी सम्झिने भन्दा यम फर यम यम भनेर सबैको यम यम हुन्छ भनेर तपाईँले सम्झन सक्नुहुन्छ। त्यसै गरी यहाँ क्वेसनहरू रहेका छन्। पहिलो question, which of the following is not a neuroglial cell। तपाईँले माथि देख्न सक्नुहुनेछ हाम्रो निमोनिक्स रहेको छ असम। त्यही असममा तपाईँले देख्न सक्नुहुन्छ कुन अप्सन यसमा पर्दैन, त्यही तपाईँको उत्तर हुन्छ। त्यसै गरी हाम्रो एस्ट्रोसाइट रहेको छ, ओलिगोडेन्ड्रोसाइट पनि न्युरोग्लियल सेल हो, इपेन्डाइमल सेल पनि न्युरोग्लियल सेल हो। त्यसै गरी हाम्रो सही जवाफ रहेको छ चिफ सेल, जुन न्युरोग्लियल सेल होइन। त्यसै गरी दोस्रो प्रश्न रहेको छ which cell form the myelin sheath in PNS। तपाईँले देख्न सक्नुहुन्छ अघि नै हामीले यसबाट पढेका थियौँ, माइलिन सिथ इन पिएनएसमा हाम्रो सचवान सेलले गराउने गर्दछ। माथि तपाईँले देख्न सक्नुहुनेछ। त्यसैले यसको सही अप्सन रहेको छ सचवान सेल्स। त्यसै गरी तेस्रो प्रश्न रहेको छ monocyte of brain is called। Monocyte of brain is called। तपाईँले माथि निमोनिक्स देखिसक्नु भएको थियो, यम फर यम यम भनेपछि यसमा पनि यम जुन छ त्यसलाई ढुक्क भएर टिक लगाउनु होला, जसको सही उत्तर रहेको छ माइक्रोग्लियल सेल। त्यसै गरी चौथो प्रश्न रहेको छ blood brain barrier is formed of। Blood brain barrier is formed of। तपाईँले न्युरोग्लियल सेलमा निमोनिक्स देखिसक्नु भएको थियो, एबाट हाम्रो एस्ट्रोसाइट्स थियो जुन फर्म ब्लड ब्रेन ब्यारियर भनिएको थियो, त्यही नै हाम्रो सही उत्तर रहेको छ अप्सन नम्बर ए एस्ट्रोसाइट। त्यसै गरी वर्थी पोइन्ट्स भनेर रहेका छन्। Nervous meninges cells originated from embryonic ectoderm but microglia and are from mesoderm। Nervous मेनिन्जेसहरू इक्टोडर्मबाट भए तापनि माइक्रोग्लिया मेसोडर्मबाट हुन्छ भनेर कसरी सम्झिने भने हाम्रो निमोनिक्स रहेको छ M and M for M, यसरी तपाईँले सम्झिन सक्नुहुनेछ। त्यसै गरी हाम्रो दोस्रो रहेको छ मेनिन्जेस अफ ब्रेन। ब्रेनको मेनिन्जेसहरू प्याड सम्झिनुभयो भने तपाईँले इनरदेखि आउटरसम्मको मेनिन्जेस जुन ब्रेनमा हुने गर्दछ त्यसलाई सम्झिन सक्नुहुनेछ। प्याडमा पी भनेको पायोमिटर, ए भनेको आर्किनोइडोमिटर र डी भनेको ड्युरामिटर, तपाईँले यसरी सम्झन सक्नुहुन्छ। र पायोमिटरभित्र पनि के के रहेका छन् तपाईँले यसमा देख्न सक्नुहुन्छ। पहिलो पोइन्ट रहेको छ inner most thin and transparent membrane made up of connective tissue। अब यसलाई सम्झने कसरी? यसलाई निमोनिक्स के बनाउनुहोस् भने पिट। पी भनेको पायोमिटर, आई भनेको इनर मोस्टमा हुन्छ र टी भनेको ट्रान्सपेरेन्ट हुन्छ। यति सम्झेपछि तपाईँलाई पायोमिटरको सबै कुरा थाहा हुन्छ। त्यसै गरी दोस्रो पोइन्ट रहेको छ हाइली भस्कुलर, यो भस्कुलर रहन्छ। त्यसै गरी प्याडको ए को मिनिङ रहेको छ आर्किनोइड मिडोमिटर। यसको पोइन्टहरू रहेका छन्। Middle thin and delicate membrane made up of connective tissue. दोस्रो पोइन्ट रहेको छ फाउन्ड्स इन म्यामल्स ओन्ली, यो म्यामल्समा मात्रै पाइन्छ। तेस्रो रहेको छ avascular layer, A for A, यसको तिनटै ए आर्किनोइडोमिटर, अभास्कुलर, त्यसैले यसको निमोनिक्स रहेको छ ए फर ए। त्यसै गरी प्याडको डीको मतलब रहेको छ ड्युरामिटर। ड्युरामिटर भनेको फेरि outermost membrane made up of collagen fibers, collagen फाइबर्सबाट बनेको बाहिरी मेम्ब्रेनलाई ड्युरामिटर भनिन्छ। त्यसै गरी हाम्रो क्वेसन्सहरू रहेका छन्। पहिलो क्वेसन रहेको छ order of meninges from inside to outside in case of mammals. पछि हामीले निमोनिक्स पढेका थियौँ जसमा PAD pad inner to outer भनेर अघि नै हामीले निमोनिक्स बनाइसकेका छौँ। त्यसैलाई फलो गर्दै तपाईँ अप्सनमा जुनमा पिएडी छ लाइन वाइज अप्सन वाइज त्यसैमा तपाईँले टिक लाउन सक्नुहुन्छ, जुन यसमा सही उत्तर रहेको छ option number A, pia mater, arachnoid mater र ड्युरामिटर। त्यसै गरी दोस्रो प्रश्न रहेको छ the meninges which is avascular and found only in mammals is. र अभास्कुलर हामीले ए भर ए भनेर पढेका थियौँ, त्यसैले अभास्कुलरलाई हामीले आर्किनोइडोमिटर भनेर यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी। त्यसै गरी वर्थी पोइन्टमा के के अप्सनहरू दिएका छन् भने पहिलो पोइन्ट रहेको छ सबड्युरल स्पेस, यसको केही डिफिनेसन दिएको छ, space between dura mater and arachnoid mater which is filled with serous fluid. हामीले कसरी सम्झिने भने ड्युरामिटर र आर्किनोइडोमिटरको बिचमा सबड्युरल स्पेस हुन्छ र त्यस स्पेसमा सेरस फ्लुइड हुन्छ, त्यसरी सम्झिने। अथवा हामीले पिएडी प्याडको तरिकाले पनि सम्झिन सक्छौँ, जसरी पायमिटर र आर्किनोइडोमिटरमा को बिचको स्पेसलाई सब आर्किनोइड स्पेस भन्छ र त्यसमा सिएसएफ हुन्छ। त्यसपछि फेरि आर्किनोइडोमिटर र ड्युरामिटरको स्पेसमा सबड्युरल स्पेस हुन्छ र त्यसमा सेरस फ्लुइड हुन्छ। यसरी तपाईँले यो सम्झन सक्नुहुनेछ। त्यसै गरी हाम्रो अरू रहेको छ फङ्सनल एरिया। फङ्सनल एरियामा हाम्रो निमोनिक्स कसरी बनाउने भने @OA past 10 भनेर तपाईँले निमोनिक्स बनाउन सक्नुहुन्छ। ओए भनेको ओसिपेटल लोबमा आई हुन्छ, आई भिजन। त्यसै गरी पास्टमा parietal lobe skin, pain, touch and temperature, tongue र टेस्ट। तपाईँले यसरी पेराइटल लोबको अङ्गहरू थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी टेम्पोरल लोब इयर र नोज स्मेल, जसलाई TEN temporal year nose भनेर हामीले सम्झन सक्छौँ। फङ्सनल एरियालाई वे पास्ट 10 भनेर हामीले सम्झन सक्छौँ। त्यसै गरी यसका क्वेसनहरू रहेका छन्। Site of vision is situated on, तपाईँले देख्न सक्नुहुन्छ साइट अफ भिजन भनिसकेपछि हामीले निमोनिक्स छ ओए, ओए भनेको ओसिपेटल, ओसिपेटल भनेको आई, त्यसैले ओसिपेटल लोब यसको सही उत्तर रहेको छ। त्यसै गरी दोस्रो प्रश्न रहेको छ site of smell is perceived on. Site of smell is perceived on भनेपछि कुनमा हुन्छ स्मेल? तपाईँले निमोनिक्समा यस कहाँ छ? यस भनेपछि स्किन पेराइटल लोबमा रहेको छ पास्ट, त्यसैले यसको सही उत्तर रहेको छ। तर हामी यसमा झुक्किन्छौँ, तैपनि हामीले यसमा स्मेल भनेर सबै भए तापनि पेन, टच र टेम्परेचर भए तापनि स्मेल भनेको पेराइटलमा हुँदैन, त्यसैले यसरी यो झुकाउन सक्छ। त्यसैले हामीले यसको सही उत्तर रहेको छ temporal lobe, ear and nose smell, option number B. त्यसै गरी हाम्रो वर्थी पोइन्ट्सहरू पनि रहेका छन्। यहाँ दिएको छ Broca's area, motor speech area present on frontal lobe. Frontal लोबमा Broca area भन्ने हुँदो रहेछ, त्यसलाई मोटर स्पिच एरिया भनिन्छ। त्यसै गरी दोस्रो पोइन्ट रहेको छ Wernicke's area, speech understanding area, sensory speech area are present in temporal lobe. Frontal लोबमा motor speech area हुन्छ भने त्यसै गरी टेम्पोरल लोबमा speech understanding area, sensory speech area हुने गर्दछ। त्यसै गरी हाम्रो ट्रिक नम्बर 4 रहेको छ डाइसेफिलोन ह्याज ABC गरिरहेका छन्। एमा थ्यालामस, एपिथ्यालामस र हाइपोथ्यालामस। र त्यसै गरी डाइसेफेलोनमा तिनवटा भइसक्दाखेरि यसका फङ्सनहरू के के रहेका छन्? फङ्सन अफ हाइपोथ्यालामस सुरुमा यसको बारेमा चर्चा गर्नेछौँ। सिट स्क्वायर, अब सिट स्क्वायरमा एस स्क्वायरमा के पर्छ भने सेक्सुअल बिहेभियर, स्लिपिङ प्याटर्न, यसको स्क्वायर। त्यसै गरी इको स्क्वायर रहेको छ इमोसन, इन्डोक्राइन फङ्सन, यसलाई सम्झनु होला। त्यसै गरी ए स्क्वायरमा रहेको छ एपिटाइट, अटोनोमिक नर्भस सिस्टम। त्यसै गरी टी स्क्वायरमा रहेको छ थर्स्ट, टेम्परेचर, सिटी स्क्वायर भनेर तपाईँले यसरी सम्झन सक्नुहुनेछ। त्यसै गरी हाम्रो अर्को रहेको छ, अब यसैको क्वेसनहरू यसमा देखाइएको छ। पहिलो रहेको छ the thermoregulatory center is found in. Thermoregulatory center कुनमा पाइन्छ? यसको रहेको छ हाइपोथ्यालेमस, अप्सन नम्बर सी। र अघि नैको निमोनिक्स अनुसार तपाईँले यसबाट सजिलो सही प्रश्न छान्न सक्नुहुनेछ। त्यसै गरी दोस्रो रहेको छ which center is stimulated during increase in body temperature. Body temperature बढ्दाखेरि कुन सेन्टर बढी स्टिमुलेटेड हुन्छ? केयुमा सोधिएको प्रश्न रहेको छ। Option anterior hypothalamus, limbic system, posterior hypothalamus, red nucleus. यसको सही जवाफ रहेको छ एन्टेरियर हाइपोथ्यालेमस। त्यसै गरी तेस्रो प्रश्न रहेको छ which of the following is found in diencephalon. डाइसेफेलोनमा कुन पाइन्छ? पहिलो रहेको छ hypothalamus, basal ganglia, cerebral cortex र अल्फ्याक्ट्री लोब। यसको सही उत्तर रहेको छ हाइपोथ्यालेमस। त्यसै गरी वर्थी पोइन्ट्समा के देख्न सकिन्छ भने डाइसेफेलोन कन्सिस्ट थ्री पार्ट, तीन पार्ट रहेका छन्। पहिलो थ्यालेमस, जसमा 80% अफ डाइसेफेलोन हुन्छ। त्यसै गरी दोस्रो epithalamus contain pineal gland and habenular nucleus. त्यसै गरी तेस्रो हाइपोथ्यालेमस। अर्को दोस्रो पोइन्ट रहेको छ diencephalon is the center for carbohydrate and fat metabolism. Carbohydrate fat मेटाबोलिजमको सेन्टरको रूपमा के रहेको छ? डाइसेफेलोन। त्यसै गरी हाम्रो ट्रिक नम्बर 5 रहेको छ मेडुला अब्लाङ्गाटाको बारेमा रिफ्लेक्स कन्सर्न विथ इन, के के रिफ्लेक्समा मेडुला अब्लाङ्गाटाले फङ्सन गर्ने काम गर्छ। यसको निमोनिक्सको लागि तपाईँले सम्झनु पर्ने हुनेछ थ्री स्कर्भी, थ्री स्कर्भी भनेर सम्झनु पर्नेछ। थ्री स्कर्भीमा जसमा यसमा स्वालोइङ रिफ्लेक्सेस पर्छ, स्निजिङ रिफ्लेक्सेस र सेलिभेसन रिफ्लेक्सेस, थ्री एस यसैमा पर्छ। त्यसै गरी सीमा पर्छ कफिङ रिफ्लेक्सेस, भीमा पर्छ भमिटिङ रिफ्लेक्सेस र वाइमा पर्छ यानिङ रिफ्लेक्सेस। यानिङ भनेको हाई गर्दाखेरि जुन गरिन्छ त्यो प्रोसेसलाई यानिङ भनिन्छ। यदि तपाईँलाई थाहा थिएन भने यो सुन्नुहोला ध्यानसित, यानिङ भनेको हाई गर्दाको प्रोसेस हो। त्यसै गरी बी नम्बर रहेको छ सेरिबेलम। सेरिबेलममा यसको फङ्सनहरू के के रहेको छ भने कोअर्डिनेट मस्कुलर मुभमेन्ट, मस्कुलर मुभमेन्टलाई कोअर्डिनेट गर्ने काम गर्छ। Maintain balance, posture and tones, posture र टोन्सलाई पनि यसले मेन्टेन गर्ने काम गर्छ। Go cerebellum, go related to movement, go cerebellum भनेर सम्झिनु पर्नेछ। जसरी हामीले गो रिलेटेड टु मुभमेन्टमा हामीले गो भनिसकेपछि मुभमेन्टलाई हामीले सम्झने गर्दछौँ। त्यसै गरी गो भन्दाखेरि grey outside in cerebellum matter भनेर सम्झनुपर्छ, बट अपोजिट इन ब्रेन, र ब्रेनमा यसको अपोजिट हुने गर्दछ। त्यसै गरी पहिलो प्रश्न रहेको छ the muscular coordination of mammals is control by. यो धेरैचोटि सोधिएको हुनाले यो इम्पोर्टेन्ट क्वेसन रहेको छ, यसलाई ध्यान दिएर यसको हेर्नुहोला। पहिलो रहेको छ सेरिबेलम, पन्स र मेडुला अब्लाङ्गाटा। यसको सही उत्तर रहेको छ बी सेरिबेलम। त्यसै गरी दोस्रो प्रश्न रहेको छ reflex center of swallowing and vomiting is. Swallowing र भोमिटिङको रिफ्लेक्स सेन्टर भनेको कुन हो? तपाईँले अघि नै पढ्नुभएको छ थ्री स्कर्भी, थ्री स्कर्भी जसको हाम्रो निमोनिक्स रहेको थियो, जसमा हजुर यसको सही उत्तर रहेको छ option number D medulla oblongata. त्यसै गरी हाम्रो तेस्रो प्रश्न रहेको छ which of the following has the grey matter outside and white matter inside भनेपछि हामीले यसलाई गो भनेर बुझेका थियौँ। गो भनेको मुभमेन्ट रिलेटेड भएर, त्यसै कारणले गर्दाखेरि तेस्रो प्रश्नको अप्सन सही अप्सन रहेको छ अप्सन नम्बर डी सेरिबेलम। त्यसै गरी हाम्रो वर्थी पोइन्ट्सहरू रहेका छन्। Medulla oblongata contain center of vasomotor center, cardiac center, respiratory center र त्यसै गरी भकारी काभ्रे भनेपछि हामीले यो पुरै सम्झिने गर्छौँ। त्यसै गरी दोस्रो पोइन्ट रहेको छ injury to medulla result in immediate death. यदि मेडुलामा कुनै इन्जरी भयो भने यसले तुरुन्त अन the spot death गराउने काम गर्दछ। त्यसै।
गरी Arbor vitae is found in cerebellum and is like a tree. Arbor vitae सेरिबेलममा पाइन्छ र यो ट्री लाइक सेपको हुन्छ। आजको भिडियो यति नै रहेको छ। यस भिडियोलाई लाइक, कमेन्ट गर्नुहोला। यस भिडियोमा यदि कुनै पनि आफूले ब्रेन सम्बन्धी कुनै पनि अरू जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र यस च्यानललाई सब्सक्राइब गर्दै साइडमा भएको नोटिफिकेसन आइकनलाई पनि थिच्नुहोला र यस्तै हाम्रो भिडियोहरू पनि हेर्नुहोला। हस्त, धन्यवाद।